झापड हान्न, झापड हान्न। हिजो बाउले ठोके, आज छोराले ठोक्छन्। ढोकाउनुहोस् तपाईँ।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय देशमा भएका यावत समस्यालाई केन्द्रितमा राखेर समस्याको समाधान के हुन सक्छ, दीर्घकालीन रूपमा नेपालको बृहत्तर विकासको लागि नेतृत्वले के के गर्न सक्छ?
हामी कस्ता अपराधीहरूलाई चाहिँ सरकार मानिरहेका छौँ?
सरकारलाई अपराधी भन्नुहुन्छ तपाईँले?
होइन, यो अपराधीलाई के भन्ने?
जुन देशमा जुन शासन प्रणालीमा तपाईँ बस्नुभएको छ, नेपाली जनताले आत्मसात गरेको छन्, त्यही नेतृत्वलाई तपाईँले अपराधी भनिदिने?
होइन, यो होइन, कुन नेपाली जनताले, होइन, कुन नेपाली जनताले यो व्यवस्था, यो अपराधीकरण?
कुन चाहिँ भूमिमा हुनुहुन्छ तपाईँ?
म यही भूमिमा छु अनि मैले चाहिँ यी अपराधीहरूलाई अनि मैले सरकार मान्नुपर्ने, यो व्यवस्थालाई व्यवस्था मान्नुपर्ने। मैले आँखाको पट्टी खोल्नुहोस् पत्रकारज्यू,
तर पनि तपाईँ बरबराउँदै हुनुहुन्छ।
केही पनि पाउँदैनौ। कुरा चाहिँ त्यसो हो कि भनेको चाहिँ यहाँ धन हुनेलाई चँदैछ चैन चैन, गरिबलाई चमेली लाग्दछ ऐन भन्ने गाना सुन्नुभएको थियो होला नि कम्युनिस्टहरूको, हो नि?
कोहीको घरमा डाक्टरको चाकडी,
कोही त हेर्छन् कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा, यस्तो छ अवस्था।
कोही त मर्छन् अस्पतालमा।
भनेपछि यिनीहरूलाई चाहिँ पटक पटक चाहिँ नि मन्त्री पनि चाहिने, उप प्रधानमन्त्री पनि चाहिने, एजेन्डा लिने राजतन्त्रको, सरकार चलाउने गणतन्त्रको। अनि अहिले पनि यिनीहरूलाई राजा चाहिएको छ।
त्यसो भए अहिले पनि एजेन्डा राजतन्त्रको छ।
सुन्नु सुन्नु, यो तपाईँको एजेन्डा मात्रै हो, फेरि यिनीहरूलाई राजतन्त्र चाहिएको छैन नि, फेरि भ्रममा नपर्नुहोस्। यी सीमित केही चाहिँ तथाकथित, सुन्नु सुन्नु, त्यो त उनीहरूको हो नि त।
अलिकति विरोधाभासक भएन र यो अभिव्यक्ति?
मेरो भाषा त जुन अभिव्यक्ति भन्नुभयो नि, मेरो विरोध भाषा होइन, म त क्लियर भनिदिने मान्छे हुँ, स्पष्ट भनिदिने हो। जस्तो यिनीहरू राजा राजतन्त्रको एजेन्डा लिन्छन्, राम्रोसँगले कुरा बुझ्नुहोस् है। अनि भोलि राजा राजतन्त्र चाहिँ नि आइदियो भनेदेखि यिनीहरूले के एजेन्डा लिएर राजनीति गर्ने? बेला यही हो, लुट्न सके लुट, कान्छा लुट्न सके लुट। एजेन्डा चाहिँ राजतन्त्रको लिँदै गर्ने, किनभने जनमत राम्रो छ। कुरा बुझ्नु भएन? दोस्रो संविधान सभाको चुनावमा आउँदाखेरि राजतन्त्रको एजेन्डा लिने कमल थापाको चाहिँ कति सिट थियो? चौथो ठुलो राजनीतिक हैसियत त बनाएको हो नि त। अनि अस्तिको चुनावमा कहाँ गयो? भनेपछि आफ्नो चाहिँ नि विचारमा टिक्न नसक्ने, सत्ताको लागि सम्पूर्ण आफ्नो एजेन्डा नै तिलाञ्जली दिनेहरूलाई त जनताले नङ्ग्याउँछन्। हिजो यी मण्डलले नाङ्गे, अस्ति काङ्ग्रेस नाङ्ग्यो, अब नाङ्गिने पालो यी कम्युनिस्टहरूको। त्यही बेला तपाईँलाई मैले अघि त जुन 16 सालको प्रसङ्गमा जोडेर भन्दै थिएँ नि, त्यति बेला पनि दुई तिहाई सरकार थियो। त्यति बेला पनि तपाईँको चाहिँ हेर्नु न, डाल्डा वनस्पति घिउ काण्ड, बिपीको कुरा गर्दैछु, तपाईँको चाहिँ नि इसाई मिसनरी काण्ड, दाङ काण्ड, बर्दिया काण्ड, नेपालगञ्ज काण्ड, गोर्खा काण्ड, धादिङ काण्ड, यस्ता काण्ड त कति छन् कति तपाईँलाई म पुस्तक दिउँला चाहिन्छ भने, कुरा बुझ्नु भएन। अनि तपाईँको चाहिँ नि होली वाइन काण्ड, अहिलेको पनि दुई तिहाई हो नि त सरकार, होली वाइन काण्ड, तपाईँको चाहिँ नि वाइट बडी काण्ड, अनि अहिले त न्युरो बडी काण्ड छ अर्को, त्यो संसदीय समितिले त फाइलै गायब गरिदिएको छ, 1 अर्ब 20 करोडको खेल छ त्यहाँ।
निर्मला काण्ड, बालुवाटार सिन्डिकेट,
हो त बालुवाटार यी सबै चाहिँ नि काण्डै काण्ड छ नि। अनि त्यति बेला दुई तिहाई, अहिले पनि दुई तिहाई। तपाईँलाई एउटा कुरो थाहा छ, झापड हान्नका निमित्त नि बाघले मुसा फट्याङ्ग्रा खोज्दैन, अलिक ठुलैलाई हान्ने हो। दुई तिहाई त्यो बेलाको पनि, अहिले पनि दुई तिहाईको। हिजो बाउले ठोके, आज छोराले ठोक्छन्। ढोकाउनुहोस् तपाईँ। जति बेला तपाईँको चाहिँ 2016 सालको जुन एउटा घटनामा तपाईँलाई स्मरण गराउन चाहेँ, तत्कालीन कथित दुई तिहाईको सरकार थियो नेपाली काङ्ग्रेस भन्ने एउटा चाहिँ नि तथाकथित झुन्डहरूको बीपी कोइराला प्रधानमन्त्री थिए। उनको मन्त्री परिषदले के डिसिजन गर्यो भन्दाखेरि 2016 साल असोज 30 गतेभित्रमा नेपालमा इसाई मिसनरीहरूका 15वटा जक्सन चाहिँ स्थापना गरिसक्ने र त्यो अनुसार चाहिँ काम गर्ने धर्म परिवर्तनका कार्यहरू के त्यो गर्ने निर्णय चाहिँ गरिसके पछाडि मानभद्र गुभाजु सुनसरी जिल्लाको चतरा गाउँ पञ्चायत तत्कालीन, अब अहिले त कहाँ मर्ज गरे थाहा भएन मलाई होइन, उहाँले चाहिँ नौलोको प्रकाशमा के लेख्नुभयो भने रिसराग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा। राजाले भनेको त योजनाहरू गोप्य रूपमा, तर राजा पनि कस्तो भइदिन्छ भनेदेखि हेर्नुहोस्, मैले त धेरै अध्ययन गरेँ, अध्ययनको क्रममा के भेटेँ भने राजदरबारभित्रकै तपाईँको चाहिँ नि कर्मचारीहरू त्यहाँ गोप्य सूचनाहरू बेत्ता रहेछन् विदेशी नियोगहरूलाई, राष्ट्रको हेर्नुहोस् न हो नि, त्यस्ता त्यस्ता चाहिँ तपाईँका चाहिँ राष्ट्रघाती त त्यहाँ पनि रहेछन् नि त।
राजदरबारभित्रै
त्यसो भए हुनाले त अहिले पनि राजाले केही चाहिँ गर्नु पर्यो भनेदेखि सितिमिति हो हल्ला गरेर गर्ने नै होइन, किनभने सूचना चुहाइदिन्छन्। अहिले पनि त अपराधीहरूको झुन्ड त होला नि त त्यहाँ।
खोजी गर्ने हो भनेदेखि त होइन र। तपाईँको हिजो चाहिँ जुन सेनाको परमाधिपति चाहिँ राजालाई चाहिँ मानेको थियो नि त, त्यो त कानुन त त्यही थियो। अब भनिसके पछाडि तपाईँको चाहिँ नि परमाधिपति सेनाको चाहिँ राजा नै हुने भए। त्यसो भए हुनाले सेनाको सङ्गठन त एउटा चाहिँ नि चेन अफ कमान्डले चल्ने हो नि त सेनाको सङ्गठन। त्यहाँ भित्रैबाट पनि तपाईँको चाहिँ माओवादीको त सशस्त्र द्वन्द्वकालमा तपाईँ तीबाट चाहिँ नि जनरलहरूले त सूचना चौँदा रहेछन् नि त। जस्तो कृष्णभिरको चाहिँ जुन झडप भयो माओवादी र चाहिँ सेनाको, सेना कतिबाट बेला चाहिँ तपाईँको ब्यारेकबाट निस्किँदैछ, के के गर्दैछ, त्यो सबैभन्दा त टाइम अनुसार ठ्याक्कै चाहिँ विस्फोट गराइदियो होइन त्यहाँ। यस्ता सूचना बेचेर खान्छ। कुमार खुदुम तपाईँको चाहिँ एकजना जर्नल थिए सेनाको, त्यहाँ तपाईँको चाहिँ पछि माओवादी चाहिँ खुल्ला राजनीतिमा आएपछि सांसद बनाइदिएछ नि त। भनेपछि यस्ता यस्ता चाहिँ छन् दरबारभित्र अझै पनि। त्यसैले त राजा एक्लो छन् अहिले पनि। राजालाई साथ दिने समर्थन गर्ने कहाँ यहाँ कुन नियोग छ ल भन्नुहोस् त? कुन चाहिँ यो राजावादी जुन झुन्डहरू छन् नि अहिले, झुन्ड उपझुन्ड, यो डोको नाङ्लो चाहिँ यो मान्द्रो पसल राखेर चाहिँ नि राजा देश बचाऊ भनेर चाहिँ नि बर्बरिने चाहिँ जो जो मैले सबैलाई गाली गरेँ होइन, यिनीहरूलाई राष्ट्र राष्ट्रियताको चिन्ता नै छैन, मात्रै चाहिँ के छ भन्दाखेरि आफ्नो चिन्ता छ। भोलि राजाले कथम कदाचित केही कदम चाल्यो भने सरकार मैले पनि यसो गर्दैथेँ विगतदेखि यहाँ त्यहाँ अगाडि बढ्नु भनेर केही भाग खाइहाल्न जाने कि, त्यो किसिमका झुन्डाहरू छन् नि त यहाँ। नत्र यी काङ्ग्रेस कम्युनिस्ट भनिने जो छन् नि आवरणमा देखेका यी त मान्छेका भाँडै भएनन्, तीभन्दा खराब चाहिँ यी भए कि, किनभने एक ठाउँमा आउन सक्दैनन्। एकता नै बलो भन्ने कुरो त यी चाहिँ मण्डलहरूलाई त्यो दिमागमा घुसेन नि त। यी त यीभन्दा पनि खराब चाहिँ दुई खट्टे पशु, यिनीहरू त मान्छे बन्नै अब चाहिँ तपाईँको चाहिँ 1000 वर्ष लाग्छ होला जस्तो लाग्छ मलाई। हिजो राजतन्त्र चाहिन्छ भन्ने, अनि तपाईँको चाहिँ गणतन्त्रको परमा खाना खान जाने त यिनै देखे होइनन्, हामीले कमल थापाहरूलाई देखे होइनौँ र। उनले त खाए खाए, त्यो चाहिँ नि एन्फामा तपाईँको चाहिँ नि करोडौँको भ्रष्टको छवि बनाएको चाहिँ उनका भाइलाई तपाईँको चाहिँ नि ल हेर्नुहोस् त अख्तियारमा न त्यो चाहिँ नि त्यो फाइल न तलबीमा छ न मुल्तबीमा छ, कहाँ रातारात गायब बनाइदिए अनि सांसद पनि बनाइदिए। किन हिजो चाहिँ राजा महेन्द्रको चाहिँ नीति विचार सिद्धान्त जे छ त्यसैमा रहनुपर्छ भन्ने जो पञ्चहरू थिए तिनीहरूले किन अवसर पाएनन्? अनि एकल परिवारको चाहिँ ग्रिपमा चाहिँ तपाईँको शासन सत्ता गएपछि अनि मुलुक र जनताले के पाउँछौँ?
वर्तमानै प्रसङ्गलाई केलाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सेनाहरूलाई फिर्ता जानको लागि उहाँले आह्वान गरिसक्नु भएको छ। तपाईँ यस विषयमा अझै विरोध गरिरहने?
मैले विरोध गरेकै छैन नि। त्यहाँ कालापानी क्षेत्रमा केपी ओलीले चाहिँ राखेका सेना हुन् र भारतीय सेना, उनले जा भन्दैमा जाने कि मैले राखेको हुँ अब जाऊ भन्न खोज्या हो ओलीले?
तर मुलुकको प्रधानमन्त्रीले भनेको कुरा त
मुलुकको कुन मुलुकको प्रधानमन्त्री? यो हाम्रो मुलुकको प्रधानमन्त्री होइन के यिनीहरू। पश्चिमा फिरङ्गीहरूको चाहिँ नि रणनीतिमा डिजाइनमा यिनीहरू फसेका यी कुपात्रहरूले तपाईँको चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुराकानी गर्ने औकात छ, हैसियत छ ओलीको मोदीसँग कुरा गर्ने? एम्बेसीको एउटा भारतीय दूतावासको एउटा चाहिँ खरदार स्तरको चाहिँ कर्मचारीसँग यसरी ठाडा नजरले चाहिँ तपाईँको चाहिँ कुरा गर्ने ल्याकत छैन, औकात छैन, हैसियत छैन। अनि यस्ता मान्छेले के के बोल्दै हिँड्छन्, हामी यिनीहरूका चाहिँ गफखा पछाडि लाग्ने। त्यसैले त भनिन्छ नि मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी। 46 सालदेखि यिनीहरूका चाहिँ कुरा सुन्दा सुन्दा कान पाकेन तपाईँ हाम्रा।
हाम्रो बिचमा यति बेला दिल्लीराम खनालजी हुनुहुन्छ। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
दाउरा सुरुवालमा चट्ट ठाट्टिनु भएको छ, पुरा राष्ट्रिय पोसाक, राष्ट्रको माया, देशभक्ति, त्यसको परिचय हो यो।
होइन, यो त मानिसको कस्तो हुन्छ भन्दाखेरि हरेक राष्ट्रका आफ्ना चाहिँ राष्ट्रिय भाषा हुन्छन् होइन, राष्ट्रिय तपाईँको चाहिँ पोसाक हुन्छ। आज 4-5 वटा कार्यक्रम थियो, ठिकै छ। यो राष्ट्रिय पोसाकको पनि अलिकति प्रवर्धन गरौँ भन्ने हिसाबले चाहिँ राष्ट्रिय पोसाकमै म निस्केको बिहानदेखि।
पछिल्लो अघिल्लो नेपालको राजनीतिलाई निहालिरहनु भएको छ तपाईँले, बेला बेलामा तीव्र रूपमा आवाजहरू बुलन्द गर्नुभएको छ। कसरी हेर्नुभएको छ कालापानी, लिपुलेख र लिम्पियाधुरालाई यति बेला?
होइन, यो त तपाईँको कस्तो हो भने जुन राष्ट्रमा नेपाली जनताहरूले आफ्नो लागि सरकार अथवा व्यवस्था खडा गर्दैनन् नि, अनि विदेशीहरूले चाहिँ नि
होइन, आफ्नो लागि खडा गरेको हो नि त यो केपी ओली शर्माको सरकार।
होइन नि, यो बाहिरबाट हेर्दाखेरि त्यस्तो सरस्वती देखिया सतहमा होइन।
होइन, के आधार हो तपाईँले भन्नुहोस् त ल।
म भन्दैछु तपाईँलाई, जब तपाईँको 62-63को जुन यहाँ तथाकथित जनआन्दोलन भनियो नि त, म भन्दैछु नेपालको समस्या समाधान गर्नको निमित्त तपाईँको दिल्लीमा चाहिँ 12 बुँदे सम्झौता गरेर यहाँ कोलाहल मचाउने परिपाटी जुन सिर्जना गरे दलहरूले, त्यो नै गलत थियो कि।
तथाकथित किन भन्नुभयो?
किनभने हिजो सशस्त्र विद्रोह गर्ने चाहिँ माओवादी पनि तपाईँको चाहिँ त्यही 12 बुँदेमा सहमति गर्न आउने, अनि हिजो चाहिँ सत्तामा बसेर चाहिँ मुलुक लुट्ने र जनता चुस्ने अपराधीहरूको झुन्ड पनि त्यही 12 बुँदेमा, त्यो पनि चाहिँ विदेशी चाहिँ तपाईँको चाहिँ भूमिमा बसिसके पछाडि अनि स्वदेश र स्वदेशीको चाहिँ भलो हुन्छ, कल्याण हुन्छ भन्ने कुन कल्पनामा गर्नुहुन्छ तपाईँहरू? त्यही भएर त त्यसैले गर्दाखेरि यो अहिले हामीलाई अभिशाप भयो कि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता त्यसैको उपज आयो नि त।
हिजो राजाले लुटे, अहिले हामीले लुट्न नपाउने हो भन्ने जस्ता अभिव्यक्ति आउँछ नि त आजभोलि त।
त्यो चाहिँ जसले त्यस्ता खालको अभिव्यक्ति दिन्छ उसैलाई चाहिँ सोद्धा राम्रो हुन्थ्यो। तर जहाँसम्म तपाईँले चाहिँ राजाले लुटे भन्ने कुरो जुन नेताहरूले गरे भन्ने तपाईँले जुन इसारा गर्नुभयो, सङ्केत गर्नुभयो, म स्पष्ट के भन्न चाहन्छु भने राजाले कहाँ कहाँ के के लुटेका छन् त? तपाईँकै शब्दमा अहिले तपाईँको चाहिँ मुलुकमा 2/3 सरकार छ होइन, केपी ओली सरकारको नेतृत्व, कहाँ कहाँ लुटेका रहेछन् त? तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालत उनीहरूकै चाहिँ नियन्त्रणमा छ। त तपाईँको चाहिँ नि प्रमाण पुर्याएर जुटाएर तपाईँको चाहिँ नि कानुन बमोजिम त तपाईँको दण्ड सजाय गर्दै त भइहाल्थ्यो नि।
त्यसो भए नेतृत्वले वर्तमान समयमा के गर्न सकेको छैन भन्ने तपाईँको ठम्मै हो?
के गर्न सकेका छ यिनीहरू? केही गर्न आएकै होइनन्, भएकै लथालिङ्ग पार्न आउनेहरूले के गर्छन्?
तर विकासका परियोजनाहरू अगाडि बढिरहेको छ, नेतृत्ववर्गबाट आइरहेका छ,
यो त होइन, यो त तपाईँको सुन्दा कान पाकेन नि तपाईँहरूका, यो गर्छौँ र त्यो गर्छौँ, दायाँ गर्छौँ र बायाँ गरे चाहिँ के त? एउटा त उदाहरण चाहिँ दिनु पऱ्यो नि। म तपाईँहरूलाई बारम्बार के आग्रह गर्न चाहन्छु भने जस्तो नेताहरूले यसो भने उसो भने यो भने त्यो भने दायाँ भने गरे चाहिँ के? एउटा चाहिँ यो चाहिँ गरे है,
विकास निर्माणका काम त भइरहेको छ नि त, बाटोहरू बनिरहेका छन् ठाउँ ठाउँमा, परियोजनाहरू बनिरहेका छन्, मेलम्ची आउँदैछ।
कहाँ भयो त? होइन बाटो बन्यो, कहाँ बन्यो? मेलम्ची आउँदैछ। यो त तपाईँलाई पनि लाज लाग्नुपर्ने मेलम्चीको यो जुन प्रसङ्ग निकाल्नुभयो, तपाईँको चाहिँ 20 वर्ष अगाडि चाहिँ उपत्यकामा पानी झरिसक्नुपर्ने मेलम्चीको अहिलेसम्म आएको छैन।
तर खानेपानी मन्त्री बिना मगरले भनिसक्नु भएको छ मेलम्ची जसरी भए पनि आउँछ।
होइन भन्न त होइन, जसरी त अब त गर्दिनँ भन्दा पनि आउने भइगयो नि। जस्तो अहिले बिना मगरको ठाउँमा तपाईँ नै चाहिँ तपाईँको चाहिँ खानेपानी मन्त्रीको कुर्सीमा बस्नुहोस् न, सुन्नुहोस् न म भन्दैछु, तपाईँ अहिले बिना मगरको कुर्सीमा तपाईँ बस्नुहोस्, केही नगर्नुहोस्।
तपाईँ नै भएको भए पनि
के गर्नुहोस् भनेदेखि नुहाइधुवाइ गर्नुहोस्, मन्त्रालयमा जानुहोस्, खाना टक्क ती अर्डर गर्नुहोस् तारे होटलबाट, अनि खाना खानुहोस्, टक्क सुत्नुहोस्। तपाईँ केही नगर्नुहोस् है काम, सुत्नुहोस्, दिनभरि सुत्नुहोस्, रातभरि डिस्को जानुहोस्।
तपाईँको सुझाव हो नेतृत्वलाई यति बेला
म भन्दैछु तपाईँ चाहिँ रातभरि डिस्को जानुहोस्, मोज मस्ती गर्नुहोस्, फेरि भोलिपल्ट मन्त्रालयमा आउनुहोस्, खाना खानुहोस्, सुत्नुहोस्। त्यसो गर्दाखेरि पनि मेलम्ची आउँछ, कुरा बुझ्नु भएन। तर जुन समयमा आउनुपर्ने त्यो त आएन नि त। त्यो नआइसके पछाडि यिनीहरूले के गर्छन् भने लागत बढाउने काम हुन्छ, समय तपाईँको स्वाहा हुन्छ। त्यसो गर्दाखेरि लागत बढिसकेपछि के भयो त तपाईँको अन्य अन्य विकास गर्नुपर्ने रकम त ती दुरुपयोग भयो नि त। तपाईँको मानौँ 1 अर्बमा सम्पन्न हुने परियोजना तपाईँको समय र लागत बढाउँदै थप्दै थप्दै गइसकेपछि त खर्बौँ पुग्छ नि। अन्त लागत बढाए पैसाले तपाईँको चाहिँ कर्णाली जस्ता दुर्गम जिल्लामा किन सडक सञ्जाल फैलाउन सकिँदैन थियो र? त्यसो भए हुनाले मैले के भन्छु भने
फैलिरहेको छ त, डोल्पामा गाडी पुगिसक्यो,
होइन, त्यो मैले तपाईँलाई कहिले पुग्नु पर्थ्यो कहिले पुग्यो त? यिनीहरूले पनि भने होइन, गर्दै थियो त, सुन्नु न, गर्दै थियो त राजाहरूले।
राजाकै पालामा पुग्नु पर्थ्यो नि त हिजो 62 63 अगाडि
जस्तो दीर्घकालीन योजना हुन्छन् कि, योजना कस्तो हुन्छ भने हरेक राष्ट्रमा क्षणिक योजना हुन्छन्, दीर्घकालीन योजना हुन्छन्। जस्तो क्षणिक योजना भन्नाले तपाईँको कस्तो हुन्छ भने ल प्राकृतिक प्रकोप भयो, मान्छेहरू हताहत भयो भने त्यो तत्काल गर्नुपर्ने जुन हुन्छ नि राहतको काम, त्यो त तपाईँको चाहिँ सरकारमा जोसुकै भए पनि त्यो गर्नुपर्ने चुस्त सुस्त दुरुस्त तपाईँको चाहिँ स्थायी सरकार भनेको त ब्युरोक्रेसी हो नि त, उसले गरिराखेकै हुन्छ। कुरा बुझ्नु भएन। दीर्घकालीन योजना भने जस्तो तपाईँलाई म भनिदिन्छु, हामी नेपालबाट एक जिल्लाबाट अर्को जिल्लामा जाँदा हामीले चाहिँ नि हाम्रो भूभाग प्रयोग गर्न पाएका थिएनौँ। तपाईँको चाहिँ भारतीय भूमि हुँदै चाहिँ आवाजात गर्नु पर्थ्यो। त्यसलाई मध्यनजर गर्दै राजा महेन्द्रले पूर्व पश्चिम महेन्द्र राजमार्गको अवधारणा चाहिँ जुन ल्याए नि त, त्यो अनुसारले तपाईँको चाहिँ काम पनि सुरु भयो।
महेन्द्रको पालासम्म हाम्रो देशमा रोडहरू थिएन, त्यसपछि विस्तार भयो, महेन्द्रले गरे।
म भन्दैछु विस्तार भयो, म भन्दै थिएँ तपाईँलाई। अब तपाईँको चाहिँ त्यो अन्तर्गत हेर्नुहोस् है, अब सडक सञ्जालले मुलुकलाई कसरी जके जोडियो भन्दाखेरि तपाईँको चाहिँ हरेक अञ्चलका चाहिँ एउटा चाहिँ राष्ट्रिय योजनाका गर्वका चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ सडक सञ्जालहरू त थिए नि त, रेखाङ्कन भइसकेका थिए, सारा कुराहरू भइसकेका थियो। त्यो बेलाको चाहिँ बजेट कति थियो, श्रम शक्ति कति नै थिए, तैपनि यथा समयमा तपाईँको चाहिँ हरेक योजनाहरूले समयमा चाहिँ मूर्त रूप पाउँथे। अब अहिले भनेको त तपाईँ मेलम्ची भन्नुहुन्छ, यस्ता त तपाईँका चाहिँ हरेक योजना हेर्नुहोस्, हरेक मन्त्रालयमा समयमा सम्पन्न भएको कुनै एउटा मात्रै उदाहरण छ कसैसँग? त्यो त छैन।
त्यसो भए हुनाले त हामी दिन प्रतिदिन कङ्गाल हुँदै गएका छौँ, दरिद्र हुँदै गएका छौँ। हामीले 2046 सालसम्म आइपुग्दाखेरि हेर्नु न, तपाईँको डलर कति लगभग तपाईँको चाहिँ 36 रुपियाँमा $1 हामीले खरिद गर्न सक्थ्यौँ नि त। अहिले हेर्नु त 116 रुपियाँ।
116 पुगेको छ।
भनेपछि के हुँदैछ, के गर्दैछौँ हामी? हामी कस्ता अपराधीहरूलाई चाहिँ सरकार मानिरहेका छौँ?
सरकारलाई अपराधी भन्नुहुन्छ तपाईँले?
होइन, यो अपराधीलाई के भन्ने?
जुन देशमा जुन शासन प्रणालीमा तपाईँ बस्नुभएको छ, नेपाली जनताले आत्मसात गरेको छन्, त्यही नेतृत्वलाई तपाईँले अपराधी भनिदिने?
होइन, यो होइन, कुन नेपाली जनताले, होइन, कुन नेपाली जनताले यो व्यवस्था, यो अपराधीकरण?
कुन चाहिँ भूमिमा हुनुहुन्छ तपाईँ?
म यही भूमिमा छु अनि मैले चाहिँ यी अपराधीहरूलाई अनि मैले सरकार मान्नुपर्ने, यो व्यवस्थालाई व्यवस्था मान्नुपर्ने। मैले आँखाको पट्टि खोल्नुहोस् पत्रकारज्यू,
तर पनि तपाईँ बरबराउँदै हुनुहुन्छ।
सत्य कुरो भन्दाखेरि के बरबराएको हुन्छ?
मान्छेहरूको काम भएन भने, कुनै रोजगारमा भएनन् भने त्यो बरबराउँदै हिँड्छ भन्थे नि, त्यही आत्मसात गर्नुभएको तपाईँले?
होइन, मेरो काम किन
तपाईँहरूले त आरोप लगाइरहन्छ नि त यस बेला।
कसले आरोप लाउने?
डिल्लीराम खनाल बरबराएर बोल्छ, जे पाए त्यही बोल्छ, नेतृत्वलाई तथानाम भन्दै हिँड्छ।
होइन, मैले भनेका कुरा होइन, नेतृत्व नै कहाँ छ त हाम्रा लागि भने? तपाईँ हाम्रा लागि मुलुकमा नेतृत्व थियो भने ल यिनै केपी शर्मा ओली होइनन्। तपाईँको भूकम्पको जुन गयो 72को, त्यति बेला प्रधानमन्त्री यिनै थिएनन्। राजीनामा दिने बेला के भनेको थियो? 30,000 चाहिँ घरहरू मैले निर्माण गरेँ भनेर चाहिँ भने होइन भूकम्प पीडितका।
बनेको छैन घर, त्यसो भए
ल अहिलेसम्म ल तपाईँको भूकम्प पीडितहरू अहिले पनि खुल्ला आकाशमा बस्न बाध्य छन्। यो तपाईँहरू हेर्नुपर्छ पर्दैन?
गोर्खामा घर बनेको छैन, बारपाकमा बनेको छैन,
होइन, गोर्खा बारपाकमा मात्रै असर पर्या हो र?
तर केन्द्रबिन्दु त त्यो बनाएर काठमाडौँका विभिन्न भागहरूमा असर परेको छ,
गोर्खा बारपाकमा अनि किन बाँकी धर्रा ठडिन सकेको छैन? राजधानीको हालत त्यस्तो छ, बाँकी जिल्लाको के होला हालत? धर्रा ठडियो।
बन्दैछ भनेर भन्नुभएको छ।
तपाईँलाई म भनिदिन्छु बन्दैछ, 10 वर्ष पछाडि बन्दैछ भन्छन् यिनीहरूले। तपाईँलाई म भनिदिन्छु, 1990 सालमा नि भुइँचालो त गएको हो नि त, महाभूकम्प। त्यति बेला के भयो त भन्दाखेरि चाहिँ राणाहरूको सरकार हो नि त त्यो बेला त। तर राणाहरूले त बनाए, पछि फेरि तपाईँको धर्रा लड्यो। लड्दाखेरि चाहिँ त्यहाँ प्रयोग भएको इँटा तपाईँले याद गर्नुभएको छ? श्री 3 जुद्ध शमशेर विक्रम सम्वत तपाईँको चाहिँ नि 1988 साल भनेर लेखेका इँटा भेट्यौँ नि त हामीले। भनेपछि भुइँचालो जानुभन्दा 2 वर्ष अगाडि नै श्री 3 जुद्ध शमशेरले के गरेका रहेछन् भन्दाखेरि यस्तो भविष्यमा पर्न सक्छ है भनेर चाहिँ जगेडा त राखेर छ नि त सामग्रीहरू। आखिर त्यो पनि त देखिएन त यो सरकारको पालामा त। यो व्यवस्थाका कुनै पनि सरकारले त्यति पनि गर्न सकेको देखिएन। अनि कहाँबाट चाहिँ विकास समृद्धि कहाँ के कुरो गर्नुभएको त मैले?
अनि के त तपाईँहरू धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको विरोध गर्दै हिँड्ने, अनि कसरी बन्छ त देश?
समर्थन होइन, समर्थन गर्दाखेरि बन्छ त देश। ल समर्थन गर्नुपर्ने कारण के?
अनि विरोध गर्ने त सर, अनि
होइन, राम्रो कामलाई पो समर्थन गर्ने त, गलत कार्यलाई नराम्रो नै हो त, नराम्रोलाई नराम्रो नभन्नु।
प्रणालीलाई नै नराम्रो भनिदिने तपाईँले?
मैले सुन्नु न, नेतृत्व त
नेतृत्व खराब छ, मानिस खराब छ, नेता खराब छ भन्दैमा प्रणालीलाई नै बिग्रो ध्वस्त भयो भनिदिने?
होइन, जस्तो तपाईँले गणतन्त्रको कुरा गर्नुभयो होइन, गणतन्त्र त तपाईँको चाहिँ नि 68सम्म राजतन्त्र रहेको मुलुक इराक, त्यहाँ पनि गणतन्त्र जब राजालाई हटाएर गणतन्त्र आयो नि, होइन म तपाईँलाई भन्दिनँ।
अनि इराकको उदाहरण नदिनुहोस् न, अफगानिस्तानको उदाहरण नदिनुहोस् न, नेपालको दिनुहोस्।
अनि कहाँको दिउँ? कङ्गोको दिउँ त। कङ्गोको नि होइन, कङ्गोको नि भएको त्यही हो। विदेशीको चाहिँ नि उक्साहटमा राजा फाले, गणतन्त्र स्थापना गरे। त्यहाँका गणतन्त्रवादी नेताहरू केही समय कुर्लिन्थे, हामीले ल्याएको गणतन्त्र। आखिर त्यही उनीहरूले ल्याएको गणतन्त्रले आज कङ्गोको हालत के भएको छ?
त्यसो भए कङ्गो अफगानिस्तान बन्न खोजेको नेपाल तपाईँहरूले भने चाहिँ?
यिनीहरूले गराउन खोजेकै त्यही हो। यी विशुद्ध तपाईँ पश्चिमा चाहिँ फिरङ्गीहरूका विशुद्ध दलाल हुन्, यी अपराधी हुन्। अनि यस्ता दलालहरूलाई, अपराधीहरूलाई मैले दलाल अपराधी नभनेर मैले के को चाहिँ उपमा सम्बोधन गर्ने एउटा शब्द मलाई पैँचो दिनुहोस् न।
त्यसो भए भौगोलिक अखण्डता, देशको सार्वभौम सत्तामा नेताहरूले जहिले पनि विदेशीहरूलाई चलखेल गर्न दिए।
त्यही भएर त उनीहरूले कुर्सीमा बस्न पाए त
यो विदेशीको इसारामा चलिरहेको छ नेतृत्व।
हो नि, हो नि। त तपाईँलाई म भनिदिन्छु, यिनीहरूले जुन 72 असोज 3 गते जुन संविधान यिनीहरूले जुन जारी गऱ्यौँ भन्छन् नि, त्योभन्दा केही समय अगाडि बेलायती राजदूतले तपाईँको चाहिँ लेखेको केही नै खुल्ला पत्र, धर्म परिवर्तन गर्न पाउने सहितको चाहिँ अधिकार सहितको चाहिँ संविधान जारी हुनुपर्छ। यो आरोप त होइन यो मेरो, यो त तपाईँको चाहिँ प्रमाणित कुराहरू हुन्। अनि भनिसके पछाडि हाम्रा लागि रहेछ त यो संविधान होइन नि त। अब तपाईँको चाहिँ नि जहाँसम्म यिनीहरूले चाहिँ नि सङ्घीयताको चाहिँ जुन कुरो आयो, यो कहीँ कतै सुनिएको थियो कसैले? होइन, थिएन। जम्मा जम्मी संसद पुनर्स्थापनाको चाहिँ नि एजेन्डा बोकेका न हुन् दलहरूले, होइन र? अनि कहाँबाट आयो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता? ल भन्नु।
त्यसो भए तपाईँहरू राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मागसहित अगाडि बढ्नु भएको छ।
होइन, अब त यहाँ कुरो
अबको विकल्प राज संस्था हो अथवा राजाले नै जोगाउँछन् देश?
होइन, हिजो पनि राजाहरूले पनि जोगाएका हुन्, अब पनि जोगाउने भने त राजाहरूले हो नि त।
महेन्द्रकै पालामा कालापानी लुटिएको थियो भन्छन्।
होइन, ती भ्रमित कुराहरू गरेर चाहिँ भ्रम छर्ने काम कसैले कतै नगरौँ होइन। केही कुराहरू त्यहाँ भएका थिए, जस्तो 7 सालदेखि 17 सालसम्म आइपुग्दा तपाईँको चाहिँ नि भारतका चाहिँ नि चेकपोस्टहरू, सेनाका चेकपोस्टहरू नेपालको कति ठाउँमा थिए। अनि पछि तपाईँको 17 सालको चाहिँ नि राजाको जुन एउटा चाहिँ नि कदम जुन चाल्नु परेको थियो नि त, त्यसका पनि पाटाहरू धेरै छन्। तपाईँलाई मैले चाहिँ अर्को कार्यक्रममा भनौँला कति पापड, म भन्दैछु कति पापड बेल्नु पर्यो राजा महेन्द्रले चाहिँ ती सेनाका चाहिँ भारतीय सेनाका चाहिँ चेकपोस्टहरू हटाउन।
होइन, यही आजै भनिदिनुहोस् तपाईँ।
आखिर दलहरू अनि दोस्रो ती सबै खाने भनेको चाहिँ त्यही राज संस्था, यो त उयो धान खाने मुसो चोट पाउने भ्याएको त भने जस्तो भएन र भने
तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान समयमा हामी कसैलाई एक इन्च जमिन पनि दिन सक्दैनौँ, भारतको विरोधमा उत्रिनु भएको छ उहाँ।
दिँदैनौ। एउटा मैले कुन पत्रिकामा कार्टुन हेरेको थिएँ कि 1 इन्च पो दिन्न भनेको थियो त, सयौँ किलोमिटर त मिचे भइगयो नि भन्ने थियो नि, मैले चाहिँ हेरेको थिएँ एउटा कार्टुन। यस्तै हो होइन।
त्यसो भए त्यही हुन खोजेको।
मैले त बारम्बार के आग्रह गर्छु भने यिनीहरूलाई चाहिँ नि कालापानी जाओस् कि लुपुलेक जाओस् कि सुस्ता जाओस् कि महेशपुर जाओस् कि तपाईँको त त्यो भद्रपुरदेखि पारी त्यो गलगली हामीले जङ्गे पिलर देख्थ्यौँ त्यो सबै जाओस्, यिनीहरूलाई कुर्सी नजाओस्
तर पनि यो अवस्थामा पूर्व राजा त मौन देखिनु भयो नि त,
होइन। अब अस्ति होइन, अब के गर्नु त, रुँदै हिँड्नुपर्ने, नाच्न नै नपाउने
नाच्दै हिँड्नुहुन्छ भन्छन्, तर देशको माया त हुनपर्छ नि त, अलिकति भूगोलको माया,
होइन। भूगोलको माया भइदिएकै कारणले त तपाईँको चाहिँ नि होइन
जनतालाई सचेत गराउनु पर्यो, जनस्तरमा गएर आउनु पर्यो राजा।
अब जनता त अब तपाईँको सचेत हुँदैछौँ, हुँदै पनि छन्। र मान्छेहरू एकथरी भन्छन् राजा आऊ देश बचाऊ, त्यसो होइन। अब भनेको चाहिँ राजा आऊ देश बचाउले पुगेन, जनता आऊ राजा ल्याऊ अनि देश बचाऊ
तर तिनै मान्छे हो नि त राजालाई मुर्दाबाद भनेर हिजो 62-63मा कुर्लिने।
होइन। त्यो त तपाईँको चाहिँ नि विदेशीहरूले चाहिँ तपाईँको पैसाको खोलो बगाइदिएको थियो यहाँ, तपाईँको चाहिँ नि
त्यसो भए अहिले खोला बन्द भयो पैसाको।
बन्द हुँदैछ अब।
अघि नै आफै भन्नुभयो भने विदेशीको चलखेल नेपालमा जहिले पनि हुन्छ भनेर।
हो नि, हो नि, हो त। अब अहिलेको भनेको अवस्था कस्तो छ भने हेर्नु न, नेपालको चाहिँ नि भूबनोट हेर्नुहोस्, जुन अघि तपाईँले चाहिँ लिपुलेकको पनि प्रसङ्ग निकाल्नुभयो, अनि यहाँ रेलका तेलका कुराहरू गर्छन् नि, केपी शर्मा ओली नै होइन र अस्ति चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यही केरुङ नाकामा गएर यहाँबाट रेल आउँछ, त्यहाँबाट यस्तो हुन्छ, पानी जहाज यता भनेर चाहिँ नौटङ्की गर्ने यिनै कठापुतली होइनन्। आखिर रेखाङ्कन भयो, डिपिआर तयार भयो, भएन नि। भनेपछि यिनीहरूले केही गर्ने होइन नि के। जस्तो लिपुलेकको चाहिँ नि अब विषयमा चाहिँ जनताहरू चाहिँ नि सडक तताउन थालिसकेका थिए, यिनीहरूले अहिले के गर्थे त भन्दाखेरि त्यसलाई डाइभर्ट गर्नको निमित्त
भारतीय राजदूतावास घेराउ गर्दैछन् जनताहरू, अभियन्ताहरू त्यही भन्दैछन्, माइतीघर मण्डलामा कुर्लिरहेका छन्,
ए बाबा म त होइन अभियन्ताहरूलाई त म के अनुरोध गर्दछु भने भारतीय दूतावास किन घेर्ने भने कि घेर्ने भनेको त होइन होइन, त्यो त मुखले बोलेर कसले कसले गर्ने आत्मघाती विस्फोट?
हामी आत्मघाती भएर विस्फोट हुन्छौँ भनेर भनेका छन्।
एकजना निस्कियोस् त यहाँ ठुला कुरा गर्ने। घेर्ने भारतीय दूतावासै होइन भनेको, घेर्ने भनेको बालुवाटार हो, शीतल निवास हो, तपाईँको चाहिँ नि त्यो रक्षा मन्त्रीको जुन निवास छ, घेर्ने त यी ठाउँ पो हो नि त।
त्यसो भए तपाईँहरू घेर्न चाहनुहुन्छ,
के हेरेर बसेका छौ भनेर चाहिँ भन्ने। मैले त के भन्छु भनेदेखि कुटनीतिक हेर्नुहोस्, भारत पनि हाम्रो छिमेकी नै हो, चीन पनि हाम्रो छिमेकी हो। म दुइटै राष्ट्रलाई के आग्रह गर्न चाहेँ भने तपाईँहरू सधैँ छिमेकी भएर मात्रै नबस्नुहोस्, अब मित्र राष्ट्र बन्न सिक्नुहोस्। तपाईँहरू
सदियार मात्र नबन्ने।
सधैँ मात्रै बनेर के गर्ने? हिजो अलिकति चाहिँ आली सारिदिने होइन, छिमेकमा पनि हुन्छ नि त त्यस्तो।
तर मित्र राष्ट्र रहेनछन् नि त, सदियार मात्र रहेछ भन्ने कुरा त पुष्टि भयो नि त यति बेला।
हो म के गर्ने, हिजो त गलत उसैले गरे हो नि त।
चाइना र भारतको सन्धि भयो हिजो,
हो, अन्त हाम्रो कुटनीति शून्य भएपछि अनि कहाँ बोल्छन् त यिनीहरूले? मैले भने त लिपुलेकमा तपाईँको चाहिँ भारत र चिनले सम्झौता गर्दाखेरि यहाँको सरकार त मौन रह्यो नि त।
त्यति बेला केही आवाज उठेन।
भनेपछि त्यही र त अनि मैले यहाँ सरकारै छैन नेपालमा, नेपाल र नेपालीको निमित्त बनेकै होइन। यदि बनेको थियो भनेदेखि भूमि मिचिँदा बोल्दैन थिए कि अपराधीहरू? यिनीहरूलाई मात्रै के छ भनेदेखि मुलुक लुट्ने, जनता चुस्ने, त्यसैका निमित्त यिनीहरूलाई चाहिँ विदेशीले यहाँ राखिदिया हो। नत्र हामीभन्दा तन्नम राष्ट्र कोरिया होइन, हामीले त खाद्यान्न अनुदान दिए हो नि त कोरियालाई। आज ऊ विश्वको चाहिँ अर्थतन्त्रमा 12औं ठुलो राष्ट्र बनिसक्यो। हामी के गर्दैछौँ?
नेपाल समृद्धिको यात्रामा अगाडि बढेको छैन।
तपाईँ परिकल्पना गर्नुहोस् है, अहिले किसानहरूले जुन धानको एउटा सरकारले तोकेको एउटा मापदण्ड छ नि मूल्य, सुन्नु न, यो त फेरिँदै गर्छन्, भोलि अर्को फेरेलाई नौलाको घटनाहरू होइनन् कि।
कृषि मन्त्री फेरिनु भएको छ अहिले त,
तपाईँको धानको मूल्य समेत किसानले पाएनन् अहिले। उखु किसानको हालत उस्तै छ, मुआब्जा नि नपाउने। अब यहाँका त नि मिलहरू बन्द गरेपछि त उखु किसानले कसलाई बेच्ने, कुरा बुझ्नु भएन।
अनि भारतबाट हामीले आयात गर्ने।
भारतबाट मात्रै हो त ब्राजिलदेखि चिनी ल्याए मगाएको छौँ नि हामीले त।
अवस्था त्यो छ। त्यही भएर त यो कठपुतलीहरूले यो दलाल तन्त्रमा चाहिँ नि कसैले पनि सुख पाउँदैनौँ। अब त्यो हेर्नु न, खाद्य संस्थानका गोदामहरू जुन राजा महेन्द्रकै पालामा थिए नि त, ती कहाँ बेचेर खायौँ हामीले? खोज्नुहोस् न, जे जे संरचना राष्ट्रलाई चाहिन्थ्यो नि, आधारभूत पूर्वाधार त चाहिन्थ्यो होला नि त। सबैजना त घुमिफिरी तिमी राजा महेन्द्र कहाँ ठोकिन्छ। हिजो अब अहिले भनौँ न, 72 सालकै भूकम्पमा क्षति भएको होइन कोदारी राजमार्ग, हो कि नै?
क्षति भएको थियो तीव्र रूपमा,
त क्षति भनेपछि अब त्यो नाका त अहिलेसम्म बन्द छ नि कोदारी राजमार्ग। किन त बन्द भयो त थाहा छ तपाईँलाई? उसलाई त चिनलाई त घाँडो भएको थियो, के न्यु पारेर बन्द गरौँ यो नाका, भुइँचालो आइदियो। त्यसैले त अहिलेसम्म चाहिँ बन्द। त्यहाँबाट तपाईँको चाहिँ चिन विरुद्ध गतिविधि जुन गर्ने जुन जुन छन् नि त, त्यहाँबाट चिन विरोधी गतिविधिमा त्यहाँबाट चाहिँ पर्चा पम्पलेट आदि इत्यादि त्यो काम हुँदो रहेछ। चिनले त्यो कुरो थाहा पायो, थाहा पाइसके पछाडि भुइँचालोले भत्काइदियो, बन्द अहिलेसम्म। ल हेर्नुहोस्
चिनको चासो भएन।
हो। अब कथम कदाचित चाहिँ नि अब यही कठपुतलीहरूको चाहिँ नि यो रहेको व्यवस्थामा कथम कदाचित त्यो तातो पानी नाका खुलो भने के भन्छन् यहाँका चौडा रिङ्गालेहरूले थाहा छ? हाम्रो राष्ट्रवादी केपी सरकारले चाहिँ नि खुलायो भन्छन्। यिनीहरूलाई सरम लाग्दैन? त्यो कहिले बनेको त्यो सडक ठोकिन्छ फेरि राजा महेन्द्र कहाँ जस दिनुपर्ने राजा महेन्द्रलाई हो।
तपाईँ भेटिदिनुहोस् न केपी शर्मा ओलीलाई, कुरा राखिदिनुहोस् न, विचार राख्नुहोस्, तपाईँको असन्तुष्टिहरू व्यक्त गर्नु, नेपाली जनताको प्रतिनिधि बोलिदिनुहोस्।
कसलाई? केपी ओलीलाई?
सक्नुहुन्छ? तयार हुनुहुन्छ तपाईँ?
होइन, एकछिन एकछिन,
के अपराधी नै भन्दिनँ त्यो बेला पनि।
दुई होइन, अपराधीलाई त मैले अपराधी नै भने, दुई खुट्टे पशुलाई मैले के सल्लाह सुझाव दिनु? के भन्नुभयो तपाईँले? केपी ओलीले मान्छे सम्झिनु भएको छ? त्यही महाकालीको प्रसङ्ग निस्किन्छ होइन, 1 खर्ब 20 अर्ब कति साल भयो? तपाईँहरूले माग्नुपर्ने हो कि होइन? महाकाली सन्धि भएको कति वर्ष भयो? प्रधानमन्त्रीज्यू 1 खर्ब 20 अर्ब तपाईँले बोल्नुभयो, कहाँ कहाँ गयो ती पैसा? कसका पेटभित्र हाल्यौ? ए द्रव्य पिपासु हो भनेर तपाईँहरूले पनि बोल्नु पऱ्यो नि त। राष्ट्र त तपाईँको पनि हो नि, होइन र?
देशको अस्तित्वमाथि कसैले पनि गिद्धे नजर लाउँछ भने त्यो कुनै नेपालीलाई सही हुँदैन। तर पनि एउटा शैली हुन्छ, एउटा प्रस्तुति हुन्छ, एउटा विचार प्रकट गर्ने हुन्छ। अलिकति अराजक भएन र डिल्लीराम सरजी,
कि अराजक? मेरो बोल्ने शैली अराजक
तपाईँले जुन किसिमले अभिव्यक्ति दिनुहुन्छ,
होइन नि, भएकै थियो त। उनीहरूले जे गरे मैले त्यही भन्ने। जस्तो तपाईँ र म अघि भर्खरै कफी खायौँ नि, संवाद गऱ्यौँ हामीले होइन, अनौपचारिक। के मैले यसरी बोलेको थिएँ र? तपाईँले यो राष्ट्रका विरुद्ध केही काम गरेको छ र? त्यसो भए हुनाले मान्छे अनुसारको कुरा सुन्नु न,
तपाईँ त केपी शर्मा ओलीको जिल्लाको मान्छे,
होइन म तपाईँलाई भन्दैछु, मान्छे अनुसारको कुरा देउता हेरी पूजा भनिन्छ कि। मान्छे जस्तो स्वभाव छ नि, जस्तो चरित्र छ, त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ भाषा प्रयोग गर्ने हो कि।
तपाईँ त छिमेकी केपी शर्मा ओलीको
कसको? होइन, उनको छिमेकी म होइन, मेरो छिमेकी उनी हुन्। उनी 48 सालदेखि दमक आए हुन्, हामी चाहिँ 38 सालदेखि दमकमा बस्दैछौँ कि। उनीभन्दा म अलिक पुरानो हो दमक।
दाजुभाइ सरह बस्नुभयो त्यो बेला,
होइन, बस्यो होला, उहाँको त म कार्यकर्ता भएर झोलै बोकेर हिँड्या हो।
झोले कार्यकर्ता त्यति बेलाको तपाईँ।
त्यही जे सम्झिनुहोस्, झन्डा र डन्डा बोकेर हिँडेकै हो। त केही गर्लान् कम्युनिस्टहरूले गर्छन् भन्ने हिसाबले नै म पनि त्यो पार्टीमा आबद्ध भएँ। तर अहिले भनेको त उही बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ भने यिनीहरूका चाहिँ नि आसेपासे नातागोता भाइ भतिजा छोरा बुहारी आदि इत्यादि सीमित झुन्डलाई मात्रै तपाईँको चाहिँ नि स्वर्गीय आनन्द तुल्याउने यी दलाल यी अपराधीहरूको चाहिँ नि व्यवस्था हामीले सहेर बस्नुपर्ने।
त्यसो भए लाखौँको लागि उजाड्यो देश, मुठीभरलाई त स्वर्ग छ भने चाहिँ मुठीभरमा को को पर्छ?
त्यही भएर म भन्छु मुठीभरलाई हो नि, हो नि, यी सीमित राष्ट्रपतिदेखि लिएर नि अहिले तपाईँको चाहिँ नि यो नगरका मेयरहरूसम्म यी सबै उही त हुन् नि।
अरूको लागि उजाड छ, मरुभूमि छ।
अनि तपाईँ होइन, तपाईँ हाम्रा लागि के भयो? उजाड भएन? कम्युनिस्टहरूले त्यही गाना हामीलाई गाउन सिकाएको हो नि त। अनि यिनीहरूले यो पनि सिकाएका छन्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। अब गाउँ गाउँ बस्ती बस्तीबाट नेपाली जनता उठ्दैछौँ। हाम्रो त नि कस्तो थियो भनेदेखि कार्यतालिका अलिकति मिलेन के। यी अपराधीहरूका विरुद्धमा त जनता सडकमै जाने हो।
जनता त उठे नि, पटक पटक उठे, बलिदान दिए।
हो, म भन्दैछु त, त्यही बलिदानीको चाहिँ नि दुरुपयोग यिनीहरूले गरे नि त। जस्तो 17,000को बलिदानी भन्छन् नि यिनीहरू, त ती 17,000का ती परिवारका ती सदस्यहरूले चाहिँ के चाहिँ पाए त? बिहान खाएर बेलुका खान त पाएछन्।
तथाकथित चाहिँ त्यो जनयुद्ध जुन भन्छन् यिनीहरू, त्यो घाइते भएका घाइतेहरू अहिले पनि सिंहदरबारमा राहत पाइन्छ कि भनेर चाहिँ नि ढोका ढकढक्याउँदै हिँडिरहेछन्।
त्यसो भए यसको सम्पूर्ण जिम्मेवारी,
सम्पूर्ण जिम्मेवारी वर्तमान सरकार र वर्तमान व्यवस्थाका चाहिँ मतियार दलालहरूले लिनुपर्छ, पर्दैन? हिजो तपाईँको चाहिँ नि एक बिघा जग्गा जमिन हुने मान्छे सामन्ती भयो, ल यिनीहरूको चाहिँ नि खोज तिमीहरूलाई दिने भनेर चाहिँ उनीहरूका विरुद्ध जुन गोली हान्न लगाए नि यी अपराधीहरूले, ती बिचरा त्यो गोली चलाउनेहरूले त त्यो बन्दुक बोक्नेहरूले त केही पनि पाएन। हो, प्रचण्डले नि भने होइनन्, मैले पनि चाहिँ नि देश र जनताको विरुद्ध गएँ भने एउटा गोली बचाएर राख्नुहोस् है भने हो कि हो। अब यी कार्यकर्ताले के गर्छन् त्यो पनि हेर्नु,
त्यसो भए त्यो एउटा गोली बचेको छ।
बचाएका होलान्, म त त्यहाँ छुइनँ। म त चाहिँ नि शान्तिपूर्ण आन्दोलनबाट नै यो देशको चाहिँ नि यो दलाली तन्त्रको जरो उखेलेर फाल्न सक्नुपर्छ, सकिन्छ भन्ने मूल्य र मान्यता बोकेको मान्छे हो नि त।
त्यसो भए वर्तमान नेतृत्व सँगसँगै तपाईँ प्रणालीहरूको पनि विरोध गर्नुहुन्छ र सङ्घीयताको पनि विरोध गर्नुहुन्छ।
सङ्घीयताको कुरो त यस्तो छ नि त, तपाईँले हेर्नु सयपत्रीको थुङ्गो चाहिँ नि लक्ष्मीप्रसाद निरौलाले लेख्नु भएको थियो कि तपाईँको चाहिँ नि त्यहाँ भनिएको छ, माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमति, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सधैँ उन्नति। यिनीहरूले हिजो चाहिँ नि तथाकथित जनयुद्धको नाममा हरेक जात जातिलाई जहाँ जहाँ गएर चाहिँ यिनीहरूले चाहिँ खाए नि, खाए बसे, त्यही त्यही जातहरूलाई चाहिँ राज्य बाँड्दै हिँडे। मगर कहाँ बस्यो खायो, मगरात बाँड्दै हिँडे, थारू कहाँ बस्यो खायो, थरुवात बाँड्दै हिँडे, तपाईँको चाहिँ लिम्बू कहाँ बसेर खायो, लिम्बुवान बाँड्दै हिँडे, नेवार कहाँ बसेर खायो, तपाईँको चाहिँ नेवार राज्य भन्दै हिँडे। यिनीहरूका बाउको वीरता हो यो राष्ट्र, कि यिनीहरूका चाहिँ ससुरालीले चाहिँ ससुरालीबाट चाहिँ दाइजोमा ल्याएको मुलुक हो? यिनीहरू चाहिँ काटी काटी चाहिँ लुछाचुँडी गर्नुपर्ने, के योगदान छ यो राष्ट्र निर्माणमा यिनीहरूको?
त्यसो भए वर्तमान उथलपुथलदेखि लिएर देशको भौगोलिक सिमानामा प्रश्न चिन्ह खडा भइरहेको बेला कुनै पक्षले देशको भूभागहरू लुटिरहँदा पूर्व राजा ज्ञानेन्द्रको दृष्टिकोण के छ यसमा?
कुरा चाहिँ त्यसो होइन, होइन, राजाले त तपाईँको बोल्ने होइन नि त।
मौनता भएको उहाँको अभिव्यक्ति,
तपाईँको हाम्रो पूर्वीय चाहिँ नि धर्म ग्रन्थहरूमा शास्त्रहरूमा के उल्लेख गरिएको छ भने तपाईँ रामायणमै हेर्नुहोस्, महाभारतमा हेर्नुहोस्, राजाले एकपल्ट बोल्ने हो, राजाले गर्ने हो कि? नेताहरूको जस्तो भाषण गरेर म यो गर्छु त्यो गर्छु भन्ने नि होइन। राजा महेन्द्रले ल राजा वीरेन्द्रकै पनि कार्यकालमा जे जति कामहरू भए नि, ल मैले यो गरेँ त्यो गरेँ यो गर्छु त्यो गर्छु भनेर त्यो बरबराउँदै हिँडेको थिएन र परिणाम दिने हो राजाले, रिजल्ट दिने हो। पत्र पत्र बोलेर हिँड्ने होइन नि त राजाको काम।
त्यसमै परिणाम आउँदैछ पूर्व राजा ज्ञानेन्द्रबाट।
आउँछ। तपाईँलाई मैले चाहिँ नि 2016 सालको एउटा घटना तपाईँलाई स्मरण गराउन चाहेँ।
विचारको बहसमा सरिक भइदिनु भयो। कार्यक्रमको बेग र चापमा छौँ। धेरै धेरै धन्यवाद sir. Thank you so much.
अझ यहाँलाई पनि धन्यवाद।